हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आज नेपाल स्टक एक्सचेन्जले एउटा सूचना प्रकाशित गरेको छ, जुन कारोबार बन्द रहने सम्बन्धी सूचना चाहिँ आज प्रकाशित गरेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडले चाहिँ हालको विषम परिस्थिति एवं कारोबार सदस्य तथा लगानीकर्तामा समेत कारोबार स्थगन गर्न अनुरोध भइआएकोले सूचीकरण तथा कारोबार नियमावली २०७५को नियम 21को 1 अनुसार चाहिँ मिति २०८२ भदौ २५ र २६ गते दुई दिनका लागि चाहिँ सम्पूर्ण धितोपत्र कारोबार स्थगन गरिएको बेहोरा चाहिँ जानकारीका लागि अनुरोध छ भनेर चाहिँ यो नेपाल स्टक एक्सचेन्जले चाहिँ सूचना प्रकाशित गरेको छ। र यस सूचना अनुसार चाहिँ अब आज र भोलि चाहिँ नेप्सेको कारोबार, सेयर कारोबार चाहिँ बन्द रहने भनेर चाहिँ जानकारी गराएको छ। यसै गरी आजदेखि चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको चाहिँ आइपिओ निकाल्ने भन्ने आजदेखि खुल्ला हुने भनेको थियो, सो पनि चाहिँ हाललाई चाहिँ स्थगित भएको छ। र अब दोस्रो बजारमा अथवा नेप्सेमा कारोबार पनि आज र भोलि चाहिँ अब बन्द रहेको छ। अब आज र भोलि बन्द भएपछि अब परिस्थिति हेरेर अब आइतबारदेखि खुल्छ कि भन्ने चाहिँ अब हामी विश्वास लिन सक्छौँ। हस् त, धन्यवाद, नमस्कार।